फिटल मेडिसिन भनेको गर्भावस्थामा भ्रूणको स्वास्थ्य, विकास र सम्भावित रोगहरूको निदान र उपचार सम्बन्धी चिकित्सा शाखा हो। फिटल मेडिसिनको सबैभन्दा ठूलो महत्व भनेको यदि गर्भावस्थामा नै शिशुलाई कुनै रोग लागेको छ र स्वास्थ्य सम्बन्धी समस्या छ भने पत्ता लगाएर समयमा नै उपचार गराउनु हो। यसमा शिशुमा कस्तो समस्या छ भन्ने कुराले उपचार गर्न सम्भव छ वा छैन भन्ने निर्धारण गर्दछ। जस्तै गर्भमा रहेका बच्चामा फोक्सो सम्बन्धी समस्या छ भने फिटल मेडिसिन पद्धतिबाट गर्भमा नै उपचार गरेर निको बनाउन सकिन्छ। अरू न्युरो सम्बन्धी समस्या जस्तै स्पाइनको समस्या, त्यसलाई पनि गर्भमा नै सर्जरी गरेर बच्चा 26 हप्ताको हुँदासम्म निको बनाउन सकिने फिटल मेडिसिन विशेषज्ञ डाक्टर रोजिना मानन्धर बताउँछिन्। यो भनेको बच्चा पेटमा नै रहँदा उसको शल्यक्रिया गर्ने विधि हो।
अब यो जुन न्युरल ट्युब डिफेक्ट भन्छौँ हामी, सो न्युरल ट्युब डिफेक्ट भनेको चाहिँ a type of spinal defect हो। So it can be diagnose as early as 13 weeks पनि, तर मोस्टली अनोमली स्क्यानमा डायग्नोज हुन्छ। सो अब क्राइटेरियाजहरू हुन्छ सर्जरीको। सो if criteria meet हुन्छ भने चाहिँ बिफोर 26 weeks around पेट चिरेरै बच्चाको सर्जरी गरिन्छ। We close the abdomen, continue with the pregnancy and deliver at 36, 37 weeks.
Risk हुँदैन?
रिस्क छ, तर अब they are very good outcomes as well. त्यसैले वर्ल्ड वाइड अब सबै ठाउँमा हुँदैन। There are 7-8 centers in the world where the surgeries are done. So अब त्यो टर्सरी रिफरल सेन्टर्सहरू हुन्छ जहाँ चाहिँ यो सर्जरिजहरू गरिन्छ। अब आजकल यो पनि इन्डोस्कोपिकली नै गर्ने प्रविधिहरू आइसकेका छ। So with very good outcomes. Before conception नै हामी आफ्नो कुनै मेडिकल इलनेसेसहरू छ, सर्जिकल इलनेसेसहरू छ, which has to be taken care of before pregnancy छ भने चाहिँ अप्टिमाइज गरेर बल्ल प्रेग्नेन्सी प्लान गर्ने। कुनै जेनेटिक डिजिज, प्रिभियस प्रेग्नेन्सीमा फ्यामिली हिस्ट्री छ भने चाहिँ पहिल्यै जेनेटिक कन्सल्टहरू गरेर, सो that screening पहिल्यै भइसकेपछि अनि फिटस मात्र टेस्ट गर्न बाँकी अवस्थामा चाहिँ हाम्रो रिजल्टहरू चाँडो आउँछ। अब स्टार्ट नै आफ्टर प्रेग्नेन्सी गर्नु पऱ्यो भने, किनभने रिजल्ट टर्न अराउन्ड टाइम नै हाम्रो 5 to 8 weeks हुन्छ। सो एकदम डिले हुन्छ डायग्नोस गर्नसम्म पनि। अनि I would definitely advocate for first trimester screening. It is a very important यो स्क्रिनिङ हो। अब हामीले डाउन सिन्ड्रोम, ट्राइजोमी 18, 13 मात्र हेर्ने होइन, त्यसमा चाहिँ हामी structural anomalies, so 50% of major abnormalities हामी 11देखि 13 हप्ताभित्र थाहा पाउन सक्छौँ है, जुन चाहिँ अब त्यो मिस भयो भने we will go till 20 weeks होइन। सो 5 महिना भइसक्छ। सो अब डिस्कन्टिन्यू गर्ने, टर्मिनेट गर्ने, डायग्नोसिस गर्ने, it is always छ नि, अर्ली डायग्नोसिस भयो भने अब छ नि लेडीको, मदरको मेन्टल्ली पनि it is feasible for diagnosis early, स्ट्रेसमा हुँदैन त्यस्तो भयो भने चाहिँ।
फिटल मेडिसिनले आधुनिक प्रविधिहरू जस्तै अल्ट्रासाउन्ड, जेनेटिक टेस्टिङ र अन्य डायग्नोस्टिक तरिकाहरू प्रयोग गरी भ्रूणको स्वास्थ्य सम्बन्धी जानकारी प्रदान गर्दछ। यो पद्धति सन् 1975मा बेलायतबाट सुरु भएको हो। गर्भवती अवस्थामा एक्सरे गर्नु हुँदैन, तर अल्ट्रासाउन्डमा कुनै पनि रेहरू हुँदैन। त्यसैले अल्ट्रासाउन्डले बच्चाहरूलाई कुनै खराबी गर्दैन। कहिलेकाहीँ गरिने डप्लर अल्ट्रासाउन्डमा हिट उत्पादन हुन्छ। डप्लर भनेको आमाबाट बच्चामा जाने रगतहरूको प्रेसर, रगतको आपूर्ति के छ भनेर हेरिन्छ, जुन अल्ट्रासाउन्डको एउटा पाटो नै हो। समग्रमा अल्ट्रासाउन्ड गरेर आमा र बच्चालाई कुनै खराबी नहुने डाक्टर रोजिना मानन्धरको भनाइ छ।
ओके, सो एक्सरेज अब 5 rads of 5 rads भन्छौँ, एउटा एक्सरेमा 1 ऱ्याड हुन्छ अनि 5 ऱ्याड्स अफ यो जुन एक्सपोजर is allowed. So एकदम छ नि एक्सरे चाहिँ गर्नै नहुने, even CT scan is also allowed, low dose CT scan पनि गर्छौँ, जस्तै फिटलको बोन एबनर्मालिटिज त्यस्तो छ भने लो डोज सिटी स्क्यान पनि गर्छौँ for evaluation of the fetus. तर रुटिनली चाहिँ it is not recommended. So certain degree of यो radiation exposure is allowable in pregnancy, preferably not in the first trimester, किनभने अनोमली यो बेबीको स्ट्रक्चरल चाहिँ स्ट्रक्चर्सहरू बन्ने टाइम भयो। तर अब केही गरी it is at risk of for the mother, जस्तै मदर आइसियुमा छ, भेन्टिलेटरमा छ and we have to evaluate भनेपछि चाहिँ छ नि विथ लिड सिल्सहरू तिनीहरू राखेर गर्न सकिन्छ, तर सर्टेन अलाउएबल रेडिएसन एक्सपोजरसम्म मात्रै, तर एब्सोल्युट चाहिँ होइन।
भविष्यमा देखा पर्ने समस्याहरूको पहिले उपचार हुन्छ भन्ने कुरा सबैले बुझेका छैनन्। फिटल मेडिसिन र यसको महत्वको बारेमा बुझेर नै जाँच गराउन आउनेहरूको संख्या निकै नै न्यून छ। आजको समयमा सबैले स्वस्थ आमा र स्वस्थ बच्चाको चाहना हुन्छ नै।
त्यसैले गर्भवती महिलाले समयमा अल्ट्रासाउन्ड गराउनुपर्छ। थप जाँच आवश्यकता परेमा विज्ञको सुझाव अनुसार गर्नुपर्छ। स्पेस 4K टेलिभिजनका लागि रिम्सा सिलाकारको रिपोर्ट।